क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विद्यार्थी भातृ सङ्गठन अखिल भारतीय गोर्खा विद्यार्थी महासङ्घले आज नेपाली आदिकवि भानुभक्त आचार्यको 210औँ जन्म जयन्ती यहाँको पार्टी कार्यालयमा पालन गर्यो। कालेबुङ विधायक रुदेन सादा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेको कार्यक्रममा पार्टी केन्द्रीय सदस्य एवं सभासद सीबी गुरुङ, सभासद सिन्योरा नाम्चु, सभासद विकास राई, पार्टी जिल्ला अध्यक्ष विनय घिसिङ, महासचिव बारू थापा लगायत पार्टीका जिल्ला कमिटीका नारी शक्तिका पद अधिकारीहरू, युवा शक्ति, विद्यार्थी अनि अन्यान्यहरूको उपस्थिति रहेको थियो। आदिकविको तस्बिरमा धूप, दीप अनि माल्यार्पणका साथ आरम्भ गरेको कार्यक्रममा आदिकवि भानुभक्तको साहित्यिक एवं राजनैतिक योगदानहरूबारे अमिर बस्नेत, प्रतिभा कुमाई लगायत अन्यले प्रकाश पारेका थिए भने रामायण पाठ, कविता वाचन इत्यादि अनुष्ठानहरूलाई पनि कार्यक्रममा सामेल गरिएका थिए।
लिएर गयो। रामायण अहिले वाचन गर्यो है, रामायण बाँच्नु भन्छ, रामायण पढ्नु, रामायण भन्नु भन्दैन, रामायण बाँच्नु भन्छ है। रामायण गर्यो, अघि भनेको जस्तै एउटा यसमा रिदम छ, सङ्गीत छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ छन्द र अलङ्कार मिश्रित छ नि त। भानुभक्तले जति पनि रामायण लेखे, उसको कविताहरू जति पनि छ, यो गद्य कवितामा छैन, छन्दोबद्ध कवितामा छ। शार्दूलविक्रीडित छन्दमा बेसी मात्रामा छ रामायण चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। त्यसले गर्दा त्यो छन्दमा लेखिएको कविताहरू जति पनि छ त्यो चाहिँ एकदम मजाले सललल के अब सङ्गीतमय नै हुन्छ। त्यस्तो प्रकारले चाहिँ हुन्छ। कविता दुई प्रकारले लेखिन्छ, एउटा छन्दोबद्ध कविता, एउटा गद्य कविता भनेर भन्छ। गद्य कविताको सुरुवात गर्ने चाहिँ गोपाल प्रसाद रिमाल हो, जसले चाहिँ गद्य कविताको सुरुवात गरे, जुन चाहिँ चल्ती भाषामा, जुन चाहिँ बोल्ने भाषामा। आज हामीले साहित्यको रूपमा हामी जुन चाहिँ लेख्छौँ त्यस्तै प्रकारले कविताहरू लेख्न पनि सकिन्छ। सजिलो छ आज कविता लेख्नु, तर छन्दमा कविता लेख्नु चाहिँ साह्रो छ। अनुप्रास के अरे अलङ्कारमा, अलङ्कार हालेर छन्दमा कविता लेख्नु चाहिँ निकै साह्रै पर्छ। र भानुभक्तले जति पनि लेखे त्यो सबै उहाँले चाहिँ छन्दोबद्ध कविता भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उसको चाहिँ त्यो के अरे रामायणलाई चाहिँ आदि लेखेको कारण सहज, सरल, उन्मुक्त, जनजिब्रोले सुहाउने अनि मतलब ठपक्क टिपिहाल्ने अनि मौलिकता, त्यसमा मौलिकपन छ नि त। संस्कृतको रामायणमा रामले धोती लाउँथ्यो भनेदेखि हाम्रो के अरे रामायणले, भानुभक्तीय रामायणमा चाहिँ रामले चाहिँ दौरा सुरुवाल लगाएको छ नि त। यो चाहिँ मौलिकता हो हाम्रो। सीताले चौबन्दी लगाएको छ, जबकि अध्यात्म रामायणमा सीताले साडी लगाएको छ, हिन्दू इन्डियनको। यो मौलिकता छ। त्यसमा खानपान त्यो सबै कुरो छ त्यो रामायणमा। लक्ष्मणको त्यो सबै रामायण जस्तो छ त्यस्तै छ, तर सबैमा नेपालीपन हालेको छ, त्यसलाई चाहिँ मौलिकता भनिन्छ है। यसरी त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ आदि कवि भनेर चाहिँ भन्यो। मोतीराम भट्टले नै चिनाएको। आज भनिन्छ नि समीक्षकहरूले भन्छ, रामकृष्ण शर्मा वरिष्ठ समीक्षक है, हाम्रो कालिम्पोङकै हुनुहुन्छ, बित्नुभयो उहाँ, एकदम हाइकोर्ट, सुप्रिम हाइकोर्टको जज पनि हुनुहुन्थ्यो है, 12 माइलको। अब उहाँ चाहिँ एकदमै नेपाली साहित्यमा एकदम धुरन्धुर समीक्षक हुन्। उहाँले समीक्षा गर्नुभएको थियो, आज मोतीराम भट्ट नभएकोदेखि भानुभक्तलाई मान्छेले चिन्ने पनि थिएन। अनि उहाँले समीक्षा गर्नुभएको पनि छ कि अरे मोतीराम भट्टले त्यति बेलाको समयमा घाँसी थियो र घाँस काटेर चाहिँ भानुभक्त चाहिँ इन्सपायर भयो अरेकन यिनीहरू खनाएको भन्ने क्या। अब नेगेटिभ विचारहरू पनि छ, आज पोजिटिभ पनि छ।
हामीले सबै कुरोलाई पोजिटिभ लिएर होइन, नेगेटिभ पोजिटिभ दुइटैलाई लिएर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा हामीले चाहिँ सिक्दै आएका छौँ, होइन? र दुइटै छ, समीक्षा गर्दाखेरि दुइटै। हिजोआज अब के छ भन्दाखेरि चाहिँ हामीले कुनै कुरा गऱ्यौँ अरे, लेख्यौँ अरे, कुनै काम गऱ्यौँ अरे, कोही मान्छे एउटा समीक्षक आयो, समीक्षकले समीक्षा गर्यो भनेदेखि त्यो लेख्ने मान्छे या गर्ने मान्छे जो छ कुनै पनि कुरामा उसले के माग्छ, त्यो समीक्षकले चाहिँ मेरो राम्रो कुरा मात्रै भन्नुहोस्, होइन अमित, राम्रो कुरा मात्रै भन्नुहोस्। तर समीक्षा भनेको त राम्रो कुरा मात्रै होइन नि त, यसलाई त राम्रो र नराम्रो दुइटै मिसाएर गर्नुपर्छ। तर धेरै मैले देखेँ क्या, धेरै मान्छेहरू देखेँ त्यो पेपरतिर पहिला पढ्थेँ, रिसाइरहेको क्या, मलाई त फल्नाले नराम्रो भन्यो, यस्तो भन्यो, होइन नि। उसको जति मान्छेले उसको के अरे अब गुण भेटायो उति त्यो मान्छे त साइन भएर जान्छ नि त।
म प्राय प्राय यहीँ आउने गर्छु। आज भाषा अध्ययन समितिले पनि उक्त प्रोग्राममा मलाई बोलाएको हो, तर यहाँ चाहिँ विद्यार्थी आफ्नै पार्टीको भाइहरूले अनि बहिनीहरूले उत्सुकता राखेर यो कार्यक्रम यहाँ मनाउने भएकोले म यतै आउनु नै ज्यादा आकर्षित रहेँ। एकछिनलाई पर भानुभक्तको शालिग लिएर यता पनि त्यहाँ समय बिताएपछि नै म यतातिर आउनु नै आतुर थियो अनि म यहीँ नै आएँ। अनि यसरी विशेष म जवानहरूलाई प्रोत्साहन दिने गर्छु, जवानहरूको कार्यक्रममा उभिदिने गर्छु, कारण अवश्य उनीहरूको 210देखि 250 300 तानेर लाने अब सायदै उमेरको हिसाबले हाम्रो रहेन। अनि भानुभक्त जस्तो 210 वर्षलाई याद गर्ने हामी पर्दैन पनि। मरेको 5-6 वर्ष बादमा के हो त, के हो त, एउटा नाम थियो नि, के भन्छ नि, खोज्दा खोज्दा हाम्रो नाम सायद समाजले हाम्रो जातिले बिर्सी पठाउँछ। र 210वां वर्षको एउटा वर्षगाँठ एक विशेष व्यक्तिको बारेमा मनाउनु नै भानुभक्त एक ठुला मानिस हाम्रो निम्ति हो भन्ने स्पष्ट हुन्छ नै। अनि जुन कविताहरू हाम्रो बाल्य अवस्थादेखि पढ्दै आजसम्म पनि हामीलाई कण्ठस्थ छ, मुखस्थ छ, हामी पढ्ने गर्छौँ, त्यहाँबाट धेरै प्रेरणाहरू लिने गर्छौँ। भानुभक्तलाई नै रुदेन लेप्चाले चिनेको मन पराएको भन्ने लामो कहानी छैन, म सिधा सिधी भन्छु। भानुभक्त उस जमानामा, हिजो म एउटा स्पिच सुन्दै थिएँ, तिनी एप्पलका जो अहिले हामी मोबाइलहरू चलाउँछौँ त्यस कम्पनीका फाउन्डर रहेछ। उसको भाषणको अन्ततिर उसले विशेष स्टुडेन्टहरूको दृष्टान्त त्यो ग्रेजुएसन डेमा उसले स्पिच दिँदै गर्दा बार बार 20 मिनटको भित्रमा एउटा शब्द चलाएको छ, स्टे हङ्ग्री स्टे फुलिस भनेर। त्यहाँ 2-3 पल्ट शब्द चलाएको जस्तो लाग्यो, स्टे हङ्ग्री स्टे फुलिस भनेर भनेको छ। अनि म हङ्ग्री त मैले बुझेँ, यो फुलिस भनेको चाहिँ के हो झन्डै बुझिनँ, मैले बुझ्न चाहिरहेको थिएँ। म छोरासँग छोरीसँग अलिक इत्रेर ज्यादै डिस्कसन गर्ने गर्छु, बेलुका भएपछि टाइम पास मेरो छोराछोरीहरूसँग गर्ने गर्छ। अनि त्यहाँबाट म बुझ्दै थिएँ। अनि यहाँबाट आएर जब हामी भानुभक्तको विचारलाई, भानुभक्तको सोचलाई हामी हेर्ने गर्छौँ, त्यसो पनि ब्राह्मणको छोरा सम्पन्न परिवारको अनि आचार्य बनिसकेको एक मानिसले ज्ञान चाहिँ व्यवहारिक जीवनको व्यवहारिकता चाहिँ किताबबाट हटेर ऊ एउटा मूर्ख झैँ भएर एउटा घाँसीबाट ज्ञान लिँदै थियो। त्यति बेला मैले आजको सन्दर्भलाई बुझ्दै थिएँ, ए फुलिस भनेको चाहिँ मानिस कसैबाट सिक्ने क्षमता राख्नुपर्छ, त्यसमै फुलिसनेस भनेको होला भनेर मैले बुझेँ। अनि यहाँ आएर मैले भानुभक्तको बडप्पनलाई देखेको भन्ने कुरा चाहिँ भानुभक्त सानोबाट सिक्नलाई हेजिटेट गर्दैन थियो। अहिले हामी इगोइजमको कुरा गर्छौँ, इगोइस्टिकनेसको कुरा गर्छौँ, त्यसकोबाट म सुन्छु र त्यसको कुरा सुन्छु र भन्ने कुराहरू सुन्छ। तर आदिकवि भानुभक्त जसले नेपाली साहित्यलाई बडा सरलता दियो, जसले रामायण जस्तो एउटा ग्रन्थलाई एउटा नेपालीमा बडा सरल भाषामा अनुवादन गरेर सम्पूर्ण नेपालीहरूलाई एउटा साहित्यको सरलता प्रदान गर्न सक्यो, उसले चाहिँ एउटा घाँसी, उसको त नोकर सरै हो नि त, तर ज्ञान चाहिँ ऊबाट लिँदै थियो। सायद हङ्ग्रिनेस रहेर फुलिस रहनु भन्ने कुरा यी कुराहरूसँग नै मेल खान्छ भन्ने जस्तो मैले देखिरहेको थिएँ, बुझिरहेको थिएँ। र